नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। चर्चित 33 किलो सुन तस्करी प्रकरण सेलाउँदै गएको बेला भारतको कोलकातामा 33 किलो सुनसहित दुई नेपाली पक्राउ परेका छन्, जसको सूचना नेपालको सरकारी संयन्त्रले पाएसँगै अनुसन्धान गरिरहेको समितिले थप चासो राखेको छ। बरामद सुन 33 किलो हुनु र गोरे समूहले तस्करी गरेको तर अहिलेसम्म नभेटिएको सुनको परिमाण पनि 33 किलो नै हुनुले थप आशंका उब्जाएको छ। ठ्याक्कै मिलेको परिमाण मात्र होइन, पक्राउ परेका दुईजनाको नाम समेत सुन काण्डमा थप बुझ्नुपर्ने व्यक्तिका रूपमा किटान गरिएका व्यक्तिसँग मिलेको छ। अझ यो संयोग यति मात्रमा सीमित छैन। गोरे समूहले नेपालबाट तस्करी गर्ने थलो पनि भारतको कोलकाता नै रहेकोले भेटिएको सुन गोरे समूहकै हुन सक्ने आशंका छ। संयोग नै संयोगले मेल खाएको यो 33 किलो सुनको के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
भारतमा भेटियो 33 किलो सुन, तस्करीमा संलग्न दुईजना पक्राउ, दुई अभियुक्त र गोरे बीच साँठगाँठ। केही दिन अघि भारतको कोलकाता दिल्ली राजमार्ग स्थित धनकुनी क्षेत्रबाट दुई नेपाली 33 किलो सुनसहित पक्राउ परे। यो सुन सनम शाक्य हत्या प्रकरणसँग जोडिएको हुन सक्ने आशंका गरिएको छ। भारतीय राजस्व अनुसन्धान अधिकारीले एक साता अघि कोलकाताबाट नयाँ दिल्ली जाँदै गरेको कारको फल्स बटममा लुकाइएको सुनसहित दुई नेपाली पक्रिएका हुन्। तस्कर समूहले 2074 माघमा दुबईबाट भित्र्याएको सुन ओसार पसारका क्रममा हराएको भनिएको थियो। सुनबारे कोलकाता स्थित नेपाली महावाणिज्य दूतावासमा पत्राचार गरेपछि मात्रै तथ्य बाहिर आएको थियो। यसरी भयो बरामद। कोलकाता पुर्याइएको सुन भारतीय बजारमा व्यवस्थापन गर्ने तयारी स्वरूप दुवै नेपाली व्यापारी सुन लिएर त्यता लागेका थिए। भारतीय राजस्व अनुसन्धान निर्देशनालय र प्रहरीको संयुक्त टोलीले एकै दिन दुई ठाउँबाट 99 किलो सुन बरामद गरेका थिए। लखनऊबाट प्रहरीले 66 किलो सुन बरामद गरेको थियो। त्यही दिन राजस्व अनुसन्धान निर्देशनालय र भारतीय प्रहरीको संयुक्त अपरेसनका क्रममा कोलकाता स्थित राष्ट्रिय राजमार्गबाट 33 किलो सुन बरामद भएको हो। 33 किलो सुन एउटा स्विफ्ट कारभित्र भेटिएको थियो। स्विफ्ट कारको गियर नजिकै सानो बक्स बनाएर सुन राखिएको थियो। ड्यासबोर्ड नजिकै बक्स बनाएर लुकाइएको अवस्थामा बरामद भएको हो। यी हुन् सुनसहित पक्राउ पर्ने दुई नेपाली। सुनसहित पक्राउ पर्नेमा इटहरी घर भएका हेमकुमार शर्मा र राकेश प्रसाद रहेको भारतीय अधिकारीले जनाएका छन्। स्रोतका अनुसार हेमकुमार लामो समयदेखि कोलकाता र सिलिगुडी आउजाउ गरिरहेका थिए। उनका साथबाट नक्कली लाइसेन्स समेत बरामद भएको छ। यता सुन तस्करी प्रकरण अनुसन्धानका लागि बनेको छानबिन टोलीको प्रतिवेदनमा इटहरीका राकेश शर्मा र हेमराज शर्मालाई सुन व्यापारी भनिएको छ। उनीहरू सुन तस्करीमा संलग्न भई फरार रहेका मोहन अग्रवाल र सुनिल अग्रवाल मध्ये एक व्यापारीका कामदार हुन्। उनीहरूको कनेक्सन सुन तस्करीका नाइके भनिएका चुडामणि उप्रेती उर्फ गोरेदेखि तस्करीको सुन बेच्ने धरानका मोहन अग्रवाल र सुनिल अग्रवालसँग पनि रहेको खुलेको छ। सुन तस्करी तथा सनम शाक्य हत्या प्रकरणमा प्रहरी अधिकारीकै भूमिका शंकास्पद देखिएपछि सरकारले 2074 चैत 20 गते सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा उच्च स्तरीय समिति गठन गरेको थियो। यता प्रहरी अधिकारीहरूका अनुसार अन्तर्राष्ट्रिय विमानस्थलबाट अक्सर 33 किलो नै सुन तस्करी हुने गर्छ। त्यसैले बरामद सुन पहिलेकै हो भन्न सकिन्न। 2073 पुस 21मा पनि विमानस्थलबाट बाहिरिएको 33.5 किलो सुन बरामद भएको थियो। प्रहरी अधिकारीले संगठित सुन तस्करीका मुख्य योजनाकार गोरेको मूल थलो झापा भएको र पक्राउ परेकाहरू पनि छिमेकी जिल्लाका भएकाले उनीहरूबीच केही सम्पर्क हुन सक्ने आशंका गरेका छन्। तर पक्राउ परेकाहरूको विस्तृत बयान नआएसम्म केही भन्न नसकिने उनीहरूले जनाएका छन्। के हो 33 किलो सुन काण्ड? अघिल्लो वर्ष माघमा युएईबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै आएको तस्करीको 33 केजी सुन सम्बन्धित व्यक्तिसम्म नपुगी गायब भएको गाईगुई चलेको थियो। तर भरिया उर्लाबारीका सनम साक्यको हत्यासँगै सुन हराएको पुष्टि भयो। घटनालाई लुकाउन प्रहरीले भूमिका खेलेको आरोप लागेको थियो। यसबारे छानबिनका क्रममा पूर्व डीआईजी गोविन्द निरौला, महानगरीय अपराध महाशाखाका तत्कालीन प्रमुख एसएसपी दिवेश लोहनी, डीएसपी प्रजित केसी सहित 7 प्रहरी अधिकारी पक्राउ परेका थिए। उनीहरू अहिले अदालतबाट छुटिसकेका छन्। अनुसन्धानका क्रममा समितिले विभिन्न स्थानबाट बरामद गरेको रजिस्टरमा 421 पटक विभिन्न परिणाममा सुन तस्करी भएको खुलेको जनाएको थियो। समितिले बरामद गरेको रजिस्ट्रारमा सुन ल्याउने व्यक्तिको नाम, परिणाम, ल्याएको व्यक्तिको नाम र भरियाको नाम समेत उल्लेख थियो। ब्युरो रिपोर्ट, खोज खबर।
हो, कोलकाता स्थित नेपाली महावाणिज्य दूत एकनारायण अर्यालले पठाएको विवरण अनुसार बरामद 33 किलो सुन दुबईबाट भित्रिएको हो। परिमाण समेत ठ्याक्कै मिलेकाले नेपालबाट हराएको सुन त्यही भएको आशंका यताको छानबिन समितिले गरेको छ। यद्यपि नेपालमै ल्याएर हेरेपछि मात्र आधिकारिकता बाहिर ल्याउने छानबिन समितिको दावी छ। जे होस्, भेटिएको सुन गोरे समूहले तस्करी गरेकै सुन हो वा अन्य अर्को कुनै नयाँ कथा यसबाट निस्किने छ, त्यो भने हेर्न बाँकी नै छ। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँ महानगरपालिकाले पाट पूर्जा खरिदमा गरेको करोडौं रकमको गोलमाल सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। काठमाडौँ महानगरले फोहोर व्यवस्थापनका लागि परिचालन गर्ने सवारी साधनको मर्मतका लागि भन्दै खरिद गरेको पाट पूर्जाको प्रक्रिया नियमन विपरीत भेटिएको छ। महानगरले एक वर्षभित्र 5 लाख रुपैयाँ भन्दा बढीको सामान एकै कम्पनीबाट खरिद गर्नु परे टेन्डर आह्वान गर्नुपर्ने नियम छ। तर नियम कानुनलाई कुल्चँदै आफू खुसी रूपमा महानगरले करोडौं रुपैयाँको पाट पूर्जा खरिद गरेको भेटिएको छ। यो विषयको हामीले यसअघि पनि उजागर गरिसकेका छौँ। त्यो सँगै अहिले अर्को नयाँ रहस्य बाहिरिएको छ। के हो नयाँ रहस्य, हेरौँ यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाको श्रृङ्खलाबद्ध करतुत, बिना बोलपत्र करोडौं रुपैयाँको पाट पूर्जा खरिद, व्यवहारिक कठिनाई भन्दै उम्कियो महानगर। काठमाडौँ महानगरको वातावरण व्यवस्था विभागले 2073 चैत 28 देखि 30 असार 2074 सम्म गाडी मर्मत, लुब्रिकेन्ट्स लगायत सामान खरिदका लागि 1,67,19,000 रुपैयाँ र ल्यान्डफिल ट्रान्सफर्मर स्टेसन व्यवस्थापनका लागि 85,43,000 रकम खर्चेको छ। यो रकम पनि प्रक्रिया नपुर्याई खर्चिएको महालेखाको ठहर छ।
सार्वजनिक निकायले स्वीकृत कार्यक्रमहरू खरिद अनुसार 20 लाख रुपियाँसम्म लागत अनुमान भएको मालसामान निर्माण कार्य वा निजी सेवा ऐनको दफा 40 सिलबन्दी दरपत्र आह्वान गरी खरिद गर्न सक्नेछ भन्ने नियम व्यवस्था छ। यो नियम अनुसार चाहिँ त्यहाँ खरिद भएको देखिएन।
हो, सार्वजनिक खरिद नियमावली 2064 को नियम 84 का अनुसार पटक पटक वा एकै पटक रु 5 लाख भन्दा बढीको सामान खरिद गर्नु परे बोलपत्र आह्वान गरी प्रतिस्पर्धा मार्फत छानिएका कम्पनीमा खरिद गर्नुपर्छ। तर महानगरको वातावरण विभागले आर्थिक वर्ष 2073-74 का लागि बोलपत्र आह्वान नगरी सीमित ठेकेदार कम्पनीबाट रु 1,35,00,000 मूल्य बराबरको पाट पूर्जा खरिद गरेको छ। महानगरले आर्थिक वर्ष 2073-74 मा एउटै कम्पनी कल्पना अटो वर्क्स प्रालीबाट बोलपत्र आह्वान नगरी 13 पटकसम्म पाट पूर्जा खरिद गरेको छ। यी हुन् महानगरले बिना बोलपत्र पाट पूर्जा खरिद गरेका केही company: New Annapurna Enterprises, A&L Traders, Kalpana Auto Works प्राली, Rekload Traders, Continental Trading Enterprises प्राली, इस्टर्न मोटर्स प्राली, प्रविधि इन्टरनेसनल प्राली।
तर वातावरण व्यवस्था विभाग भने 24 घण्टा फोहोर र पानीमा बस्नु परेपछि गाडीको आयु कम हुने र यो सँगै धेरै पाट पूर्जा बिग्रिएर जाने भएकाले यसको खरिद नियमावलीभन्दा बाहिर बसेर गर्नु परेको बताउँछ।
हामीले जसरी यहाँबाट फ्युल राखेर जान्छौँ त्यसरी त्यहाँ पुग्छौँ। त्यहाँ पुगेर आइसकेपछि पनि त्यही अनुसारको कन्जम्सन हुन्छ। ठुलो गाडी छ तपाईँको, धेरै कन्जम्सन हुन्छ। किन भन्नुहुन्छ भने 2 नम्बर, 1 नम्बर, 2 नम्बर म्याक्सिमम भयो भने 3 नम्बर गियरमा बाहेक जान सक्ने स्थिति बन्दैन, किनभने ठुलो हेभी गाडी छ, सडक त्यही अनुसारको छ र सडकको वाइड पनि त्यही अनुसार रहेको छ र सिसडोल जाने ठाउँ एकदम रिक्सी छैन। कुनै पनि समयमा दुर्घटना घट्न सक्ने सम्भावनाको ठाउँ रहेको छ र ओह्रालो छ। अहिले केही समय भयो एउटा पिच गरेको छ, आधा भाग अहिले पनि कच्ची सडकमै स्थिति छ।
व्यवहारिक समस्या जे भए पनि सरकारी कार्यालयमा आवश्यकता मात्र आधार मानेर प्रक्रिया नपुर्याई सामान खरिद गर्न पाइँदैन। सार्वजनिक खरिद नियमावली 2064 को नियम 84 का अनुसार पनि यो गलत हो। त्यसैले यो विषयमा छानबिन हुनुपर्छ। हुन त टेन्डर मार्फत प्रतिस्पर्धालाई छलेर सामान खरिद गर्ने रोग महानगर लगायत अन्य सरकारी निकायमा पनि व्याप्त छ। किन सरकारी निकायहरू टेन्डर छलेर सीमित कम्पनीबाट सामान खरिद गर्छन्? महालेखा परीक्षकको कार्यालयको भने प्रतिस्पर्धा छलेर टेन्डर बिना सामान खरिद गर्नु कमिसनको खेल भएको ठहर छ। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत यो विषयमा अनुसन्धान अघि बढाएको बताएको छ। जे भए पनि पाट पूर्जा खरिदको वास्तविकता अनुसन्धानपछि बाहिर आउला, तर व्यवहारिक समस्या छ भन्दैमा कानुन मिच्ने छुट कसैलाई छैन। यो विषयमा नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, काठमाडौँ महानगरपालिकाले एकातिर पाटपूर्जा खरिदमा प्रक्रिया पुर्याएको छैन भने अर्कातिर फोहोर सङ्कलन तथा व्यवस्थापनमा खटिने कर्मचारीलाई मनलागी रूपमा अतिरिक्त भत्ता बाँडेको छ। यो विषयमा प्रश्न गर्दा उल्टा व्यावहारिक समस्या भन्दै पन्छन्छन् महानगरका जिम्मेवार कर्मचारी। के व्यावहारिक समस्या छ भन्दैमा कानुनलाई कुल्चन मिल्छ? सरकारी कर्मचारी हो भन्दैमा सरकारी सम्पत्तिको यसरी मनलागी खर्च गर्न पाइन्छ? यस विषयमा नियमनकारी निकायको ध्यान कहिले पुग्ने? हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।